To my channel again and another new video. So तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने एकदम आशाका साथ मैले चाहिँ यो भिडियो स्टार्ट गर्दैछु। हामी पनि हजुरहरूको माया आशीर्वादले अहिलेसम्म ठिकै छौँ साथीहरू। सो अनि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो मैले स्टार्ट गरिसकेको छु साथीहरू। सो आजको भिडियोको विषयमा त हजुरहरूले बाई टाइटल एन्ड थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। So I'm so excited today. म चाहिँ एकदम धेरै धेरै एक्साइटेड छु साथीहरू। अनि आज चाहिँ हामी पिकनिक जाँदैछौँ साथीहरू हैन। को को भन्दाखेरि चाहिँ हाम्रो घरपेटीहरूको फ्यामिलीसँग पिकनिक जाँदैछौँ साथीहरू। म चाहिँ अब रेडी पनि हुनुपर्ने हुन्छ किनकि एकदम ढिला भइसक्यो। उठ्नु चाहिँ म छिटै उठेको साथीहरू। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। यदि फर्स्ट टाइम मेरो च्यानलमा हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। हामी चाहिँ के के गर्छौँ भनेर भिडियो मार्फत तपाईँहरूलाई अपडेट दिइ नै हाल्छु। अनि हाम्रो चाहिँ कस्तो पिकनिक भन्दाखेरि अब उतै ग्यास स्यास लग्ने, उतै पकाउने, उतै खाने हिसाबले चाहिँ हामी पिकनिक जाँदैछौँ साथीहरू। अहिले चाहिँ म चाहिँ झापाबाट अनि दमुखा, झापा दमुखा भन्ने ठाउँ रहेछ पिकनिक, हाम्रो लोकेसन चाहिँ पिकनिक जाने लोकेसन चाहिँ। सो अनि हेर्दै गर्नुहोला साथीहरू, हामी चाहिँ अब के के गर्छौँ, के के कसरी रमाइलो गर्छौँ भनेर। अनि हाम्रो चाहिँ सामानहरू सबै दिदीहरूले प्याक गरेर नि रेडी गरिसक्नुभयो। अनि मै होला सबभन्दा ढिलो रेडी हुने चाहिँ, जहिले पनि छिट्टो हुन्छु भन्छु, फेरि त्यस्तै भएर। अनि सो त्यही हो। अनि हाम्रो चाहिँ ग्रुपमा कतिजना छौँ भने 12-13 जना हुन्छौँ होला नानीहरू। म छु, मेरो फ्यामिलीबाट चाहिँ म मात्रै छु। अनि हाम्रो रुममेट बहिनी, पल्लो बहिनी, अनि घरपेटी दिदीहरू, घरपेटीको बुहारी, अनि सबै घरपेटी दिदीको फ्यामिलीहरू छौँ। र साथीहरू हामी पहिला पहिला पहाडमा हुँदा पनि यसरी नै जान्थ्यौँ। अनि यहाँ पनि आएर अब नयाँ साथी नयाँ फ्यामिलीसँग फर्स्ट टाइम जाँदैछौँ। अनि हेरौँ, अब हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भनेर मैले कतिचोटि भनिसकेँ होला। अनि हाम्रो चाहिँ खानेकुराहरू पनि सबै अब उतै गएर ग्यासमा चट्ट पकाएर खाने हो। अनि कस्तो ऊ भयो क्या, फेरि टेन्सन, अर्को टेन्सन भयो साथीहरू। पल्लो बहिनीको चाहिँ नानी रातभरि दाँत दुखेर सुत्न पनि पाएन छ। अनि नजाने भन्दै थियो, अहिले नजाने भएर फेरि अहिले नानी अलिक सन्चो भयो जस्तो भएर नानी पनि जानु खोजेको खोजैछ। अनि जाऊँ न त, अनि भरे साह्रो फेरि साह्रो गाह्रो भयो भने सिटीमा आउनु हस्पिटल भनेर जान आँटेको। ल हेर्दै गर्नु ल साथीहरू। अब म चाहिँ एकैचोटि रेडी भएर आउँछु। सबैजना रेडी भइसक्यो। अब कराउँछन् क्या, कराउनुहुन्छ क्या हामीले फेरि किन ढिलो भनेर। सन्को मात्र लाउने हो साथीहरू। हाम्रो अर्को ग्रुप चाहिँ जानुलाई रेडी भइसक्नुभयो। ल है, यो प्याक गरेको सामान निकाल्नु। हेलो हेलो, कति राम्री हुनुभएछ। ल यहाँ हाम्रो सामान यहाँ एक गाडी भइसक्यो साथीहरू। यहाँ हाम्रो उहाँहरू चाहिँ अब अगाडि जाँदै गर्नुहुन्छ, हामी चाहिँ सिटीमा जाने हो, हामी यहाँ अट्दैन नि त। अनि त्यही भएर हाम्रो यहाँ सामान लोड भइसक्यो। ल आम्बो, यहाँ जानुहुन्छ एक ग्रुप उहाँहरू। अब भरे देखाउँछु भरे। हेलो, सामान लोड हुँदैछ साथीहरू हाम्रो। हामी चाहिँ पछि जाने हो, पछि जाने ग्रुप हामी। सिलीजी हेलो भनिदेऊ। हेलो।
म लुगा लगाएको छु, लुगा लगाइछु।
लु न छिटो रेडी हुनु। यहाँ आँखा कोर्नु पर्ने यस्तै, हाम्रो पनि आइब्रो कोर्नु पर्ने, यस्तै राम्रो बनाउनु पर्ने। ल त साथीहरू हामी चाहिँ यहाँ रेडी हुँदैछौँ। आधा उधी रेडी भयौँ। अब यहाँ आइब्रो कोरिदिनुहुन्छ बहिनीले चाहिँ हामीलाई। अनि चाहिँ हामी रेडी हुन्छौँ अनि जाने हो होइन स्लिजी? बिरामी मान्छे तन्दुरुस्त भइसक्यो। आमा रातभरि रोएर नि त होइन। हामी चाहिँ सिटीमा जाने हो, हामी गाडीमा अटेनौँ। अनि त्यही भएर एक ग्रुप चाहिँ जानुहुन्छ गाडीमा, हामी चाहिँ सिटीमा जाने होइन स्लिजी? ल त साथी हामी पनि अब रेडी भइसक्यौँ। हामी पनि रेडी भइसक्यौँ। अब चाहिँ हामी हिँडेको। ल जाउँ। ल त हामी पनि लाग्यौँ है। बाई बाई घर रुङ्ने मान्छेहरू।
हेलो, ल सबैजना स्वागत छ मेरो भिडियोमा। आउनुहोस् लिजी, आउनु ल।
धन्यवाद। ए निता दिदी ल्याउनु सिजिक मम्मी यता यो।
ओइ म्याट बोक्नुभयो म्याट? ए हामी चाहिँ सबैजना अघि एक लट जानुभयो गाडीमा।
म्याट खोइ, म्याट सानो म्याट तपाईँको लु म्याटै ल्याउनु भएको रहेछ ल।
ए लौ त, म लिएर आउँछु।
अहिले तिमीहरू पहिला ओल नि काखमा बस्नु
हामी गाडीमा नआउने चाहिँ सिटीमा जानु आँटेको। लिजी कता बस्नु? लाग्यो साथीहरू, कति राम्री राम्री, कस्तो राम्रो राम्रो देखेको।
यसो जुठो नभइदिनु, यो ज्वरो आएर
ल ल हामी लाग्यो साथीहरू, अब चाहिँ
छिटो समायो डह्रो।
उमालेर बोकिदिएको कि
अब उतै गएर भेटौँला।
साह्रो साह्रो भएर अनि
बिरामी मान्छेहरू घुम्नु जानु भनेपछि त्यस्तो बिरामी मान्छेहरू पनि पो त तम्सिन्छन्। कस्तो राम्रो देखेको हौ यो दुईटा त।
राम्रो
आम्बा।
हेर्नु कति
ल एकैचोटि उता हाम्रो लोकेसनमा पुगेर भेटौँ ल साथीहरू। यता पो जानुपर्ने रहेछ नि, म त उता पो होला भने नि त। ल साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ हाम्रो लोकेसनमा। तर कस्तो राम्रो राम्रो पो रहेछ हौ, म त फर्स्ट टाइम कस्तो रमाइलो लाग्यो नि, राम्रो रहेछ नि। अनि अजीहरू दिदीहरू चाहिँ अगाडि नै आउनु भएको छ। अब कति आज त यहाँ पिकनिक स्पोट रहेछ क्या साथीहरू यहाँ चाहिँ। ओ my, आज शनिबार भएकोले पनि धेरै भिड छ हो। अब हाम्रो चाहिँ कता, हाम्रो ग्रुपहरू कता, खै हाम्रो ग्रुप कता हो, हाम्रो ग्रुपहरू कता हो खोज्नुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँ आइपुग्यौँ, सी हेर्दै गर्नु होला साथीहरू। आजको हाम्रो आउटफिट अफ the day यस्तो ब्युटिफुल ब्युटिफुल बाटी। यहाँ स्पिकर, हाम्रो यहाँ भाइले चाहिँ स्पिकर, ए भाइले सकिहाल्नु हुँदो रहेछ नि। लु जाम, आउनुहोस् लिजु, लु जाम। अब हामी चाहिँ हाम्रो अगाडि आउने ग्रुपहरूलाई भेट्न जाँदैछौँ। गाह्रो छ तर गीत बजेर सब कपिराइट लाग्छ होला भिडियोमा। आम्मै चस्मा नि बोकेर आएको। अँ ल साथीहरू हेर्दै गर्नु, यस्तो आमा शनिबार कति भिड हुँदो रहेछ है। ओ my God, मैले त यस्तो सोच थाहै थिएन। ओ यस्तो नखुवाउनु हौ, छ्या नदिनु है, यस्तो दाँत दुखाउँछ। लु जाम, ओ नदिनु, दाँत दुखिरहेको छ।
खानु हुँदैन ल।
घरमा लग्नु ल। ए साथीहरू हाम्रो चाहिँ यहाँ हाम्रो ग्रुप चाहिँ यहाँ हो। गीत बजेर कपिराइट लाग्छ होला। यहाँ त यस्तो रहेछ पिकनिक त आम्बो। हाम्रो कुकहरू चाहिँ यता हुनुहुन्छ। के के गर्नु पर्यो हामीले? हेलो, ल स्वागत छ है मेरो भिडियोमा अजीलाई पनि दिदीलाई पनि। यहाँ चाहिँ उहाँहरूले स्पेसल हाम्रो चिकन बनाउँदै, चिकन रोस्ट हुँदैछ यहाँ चाहिँ। उहाँहरू चाहिँ अगाडि आएर यति बनाउँदै हुनुहुँदो रहेछ। हजुर,
भाइरल भइहालिन्छ नि भनेको।
भाइरल नभए पनि पछि मेमोरी हुन्छ नि त, सम्झना बिर्सना। के गर्नु हामी?
हामी
हामी चाहिँ के के गर्नु?
पानी एक बाल्टी ल्याउने।
अब चाहिँ हाम्रो यहाँ पानी भर्नुपर्ने हुन्छ है साथीहरू। हेलो, ल सबैजना स्वागत छ मेरो भिडियोमा। अब हामी चाहिँ फोटो सेसनको लागि जाँदैछौँ है साथीहरू, फोटो सुटको लागि यहीँ हाम्रो ग्रुपहरू। ओ my God, माइजू झन् कति ब्युटिफुल हो।
कसैले सक्छ त?
हात त हलाउनु पर्यो नि त।
हेलो हेलो भनेको सबैले।
ह्याप्पी न्यु इयर त गरेको छैन, न्यु इयर त छ नि अहिले।
ह्याप्पी न्यु इयर।
न्यु इयरमा हामी पिकनिक खान आएको
न्यु इयरमै हो, न्यु इयर जस्तै छ अहिले, सकेको छैन, जानु जानु लाग्छ।
तर भिडियो चाहिँ साह्रै ढिला आयो, छिटो आउनु पर्यो।
यो चाहिँ मेरो झोला
फेरि मोमो खाएको भिडियो आएको छैन।
छैन, छ्याम यस्तो अल्छी भइरहेको छ अहिले। अब यो चाहिँ छिट्टो एडिट गरेर म छिट्टो युट्युबमा हाल्छु ल साथीहरू, हेर्दै गर्नु होला। ओके, हामी अब यता भित्र छिर्नुको लागि यहाँ टिकट लिँदैछौँ। टिकट 70 रुपियाँ अरे, अनि 50 रुपिस होला भनेको 70 रुपिस नै हो भन्नुहुन्छ।
केटाकेटीको पर्दैन होला नि त नि।
केटाकेटीको त छुट भइहाल्छ नि होइन? पान्टरङ पुन्टुरङको त
5 वर्षको मात्र छ सबैजना
ल एकै ठाउँबाट दिउँ न ल सबैजनाको, होइन भरे मिलाउन न।
भराइदिन्छु ल।
लु दिपिका यो 100 बोकिराख्नु ल।
यहाँ साथीहरू हामी चाहिँ इन्ट्री अब टिकट पाइसक्यौँ, इन्ट्री टिकट। सो सानो पुन्टु भाइको लिनुभयो लोजार भाइ त। ओ my God, कस्तो राम्रो हेर्नु न साथीहरू। यो पो यहाँ दामी रहेछ साथीहरू। हजुर के हो? अनि यहाँ चाहिँ यस्तो रहेछ है साथीहरू, यो चाहिँ घुम्ने ठाउँ रहेछ। ओ यस्तो छाता राखेर पनि कस्तो राम्रो बनाएको। वा कस्तो दामी देखेको छ साथीहरू। वाउ। ल ए साथीहरू, यस्तो पनि हुँदो रहेछ यहाँ डान्स गर्ने कोही। यहाँ बल खेल्ने पनि हुँदो रहेछ है साथीहरू, भलिबल। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ कल्चरल ड्रेस लगाएर फोटो खिच्न पनि मिल्छ अरे, बट हामी चाहिँ नलगाउने।
दिपिका दिदी
लाजै लाग्यो रे भुइँ।
ड्रेसहरू पनि लाउनु पाइन्छ क्या।
वा
ओइ कोरियन ड्रेस लगाएर फोटो खिच्नु लिन्छ, पाउँछ नि, कति लिन्छ
तथा जापानिजको खोइ कहाँ पाउँछ? ओइ पैसा कति लिन्छ नि? खोइ
कोरियन ड्रेस ओइ कोरियन ड्रेस लगाएर फोटो खिच्यौँ क्या।
कोरियन ड्रेस पनि पाउँछ अरे त।
कोरियन ड्रेस लाएर खिच्नुपर्छ। खिच्न हिँड्नु, म त नहिँड्ने।
कोरियन ड्रेस के कोरियन?
ओइ पिङ खेलाइदिउँ न नानीहरूलाई,
पछि कोरिया गएर लाउने हो कोरियन ड्रेस।
मै हिँडेको देखाउनु न।
पिङ खेल्ने अरे।
हस्
कहाँ पिङ?
राम्री रहेछ।
आफू त झन् आम्बा धपधपी बाल्या छ।
फोटो खिच्ने अरे।
अँ खिचौँ न। वा
होइन दाइले क्यामेराबाट फोटो खिच्ने भन्दैछ।
ए खोइ खेल्ने अरे साथीहरू। अनि लु खेल्नु है, लु नानीहरूलाई समाउनु है। उयो चाचा, उइ चाचा उइ। वा श्रीजी कस्तो भयो? वा अब स्यामी पनि खेल्छ ल। 2 3 गो। चाचा उइ, आमा छोरी। स्यामी खोइ हाँसेको
खै म हराइदिन्छु, ल्याउनु त यो बोक्नु।
के हो? आ उइ। ल साथीहरू, हामी चाहिँ यहाँ दोमुखा, I love Domukha भनेर चाहिँ यहाँ लेखेको रहेछ। हामी चाहिँ यहाँ फोटो खिच्नको लागि आएको। अनि यहाँ चाहिँ फोटो खिच्नेहरूको यति धेरै भिड छ। अनि हामी चाहिँ फोटो खिच्नु जाउँ।
कोरे त हान्नु र।
म त बिर्सिराखेको भिडियो लिनु त हो, फोटो र भिडियो के अरे फोटो खिच्नुलाई भिडियो लिनु बिर्सिराखेको।
यहाँबाट ऊ माथि यहाँ बुद्ध होला हौ,
गौतम, ए हो गौतम बुद्ध नै। ल यहाँ चाहिँ यस्तो रहेछ है साथीहरू।
यता ऊ हेर्नु
आमामा यहाँ म चाहिँ कस्तो बिजोग
तलको लिनु न, जाँदै हुन्छ हाम्रो टिमहरू चाहिँ।
हाम्रो टिमहरू। हेलो कता अब यताबाट जाने हो?
ल यता पनि निस्किने हो,
ल ल ल हामी आउँछौँ। ल यता चाहिँ यस्तो रहेछ है साथीहरू। आमामा लु जाम जाम हामी पनि।
उता ऊ माइजू आउँदै हुन्छ।
माइजून आउँदै हुनुहुन्छ, हामी चाहिँ यता छौँ।
झर्ना ऊ कस्तो राम्रो झर्ना हेर्नु, लिनुपर्छ अहिले त।
अँ रहेछ, अँ लु जाम जाम। त्यहाँ हात्ती पनि रहेछ। अनि हामी चाहिँ अब हिँडेको साथीहरू अब फर्केको यहाँबाट फोटो खिचेर खाजा खाने।
अब खाजा खाने
अनि मेरो लुगा यहाँ मैले चाहिँ ड्रेस चेन्ज गरेको छु क्या साथीहरू, स्कर्ट लगाएको कि अनि पेन्ट चाहिँ धोबारिरहेको छ अप्ठ्यारो भएर।
तपाईँको स्लो यहाँ हिँड्दै गरेको माथिबाट तल झन् त म आइन्छ।
अँ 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 लु ल साथीहरू, अब चाहिँ हामी यहाँ यता चाहिँ फोटोहरू खिचेर अब फर्किँदैछौँ। अब चाहिँ गएको चट्ट पारामा खाजासाजा खानुपर्ने हुन्छ किनकि हल्का भोक पनि लागिरहेको छ। वा साथीहरू, यहाँबाट फोन झऱ्यो भने के होला हाल? ओ my God, यस्तो रहेछ यहाँ त। फोन झऱ्यो भने चाहिँ गाह्रो।
कस्तो राम्रो हेर्नु त,
अँ रहेछ। अब त्यहाँभित्र त जानु, ए उ यहाँबाट हुने रहेछ नि त। अनि हामी चाहिँ अब फर्केको, कस्तो घाम लागिरहेछ तर साथीहरू यस्तो गीत बजिरहेछ।
कस्तो डेन्जर
हामी उता हामी बसेको ठाउँमा चाहिँ झर्ना कत्रो हो र। ओइ यसले त एकै तालमा लग्छ होला। अब म त रिङ्गटा चल्थेँ हेर्नु त सेतो। खै कहाँबाट देखाउनु?
माथि यस्तो म त मजा
आम्मो म त डर। ओइ फोन झरेर। ल साथीहरू यहाँ झर्ना हेर्नु होला। ओइ ओइ झर्छ। ओ my God, कति डर लाग्दो।
ल
ओइ जाम जाम। घुम्न आउनुलाई चाहिँ यस्तो मजाको ठाउँ रहेछ है साथीहरू। यहाँ तपाईँहरू पनि आउनु होला। यता झापा, दमक कता बिर्तामोड कता हुनुहुन्छ, एकचोटि दमक आएर भिजिट गरेर जानु होला होइन। यहाँ हात्ती पनि छ फेरि।
फोटो खिचाउनु जानु होला भन्नु।
अँ हात्तीले चाहिँ फेरि यहाँ यो हात्तीले चाहिँ केही गर्दैन है साथीहरू।
यो पिङमा चाहिँ खेल्नु पर्थ्यो है।
अँ तर मलाई डर लाग्छ।
हो लु होस्,
यहाँ पिङहरू सबै रहेछ क्या साथीहरू, ठुलो मान्छे सानो मान्छे पिङ खेल्नेहरू ठाउँहरू पनि रहेछ। अनि मजाको रहेछ क्या साथीहरू, पिकनिक आउनलाई चाहिँ यस्तो मजाको ठाउँ रहेछ। हजुरहरू पनि एकचोटि आउनु होला है त। आमा तर कस्तो घामले पोल्यो। अनि म चाहिँ के हजुर घामले पोल्यो।
अब
अनि म मेरो ड्रेस
मै मलाई जेब्रामा फोटो खिचिदिनु अरू यहाँ छ अरे।
खै ए अँ ल ल ल म खिचिदिन्छु ल छोरी, फोटो खिच्ने अरे जेब्रामा। अब सकिन्छ, सक्छ कसैले।
उता
यहाँ ब्युटिफुल ब्युटिफुल मान्छेहरू यसरी।
माथि चढेको खिच्ने,
तर मलाई त यस्तो मन पर्यो साथीहरू यो ठाउँ पिकनिक आउनुलाई। शनिबार त यति धेरै भिड, यति धेरै क्राउड हुँदो रहेछ होइन। अम्बो कति क्या बसहरू कति रिजर्भ गरेर आउने क्या मान्छेहरू। सनी नानी चाहिँ अब यहाँ चट्ट पारामा फोटो खिच्नेहरूले जेब्रामा म फोटो खिचिदिन्छु। आउनुहोस् ले चाहिँ म खिचिदिन्छु।
यहाँ चढे अरे
माथि चढ्नु दिन्छ? यस माथि चढेर फोटो खिच्नु दिन्छ?
हुँदैन। जेब्रा छुन सख्त मनाइ छ, यदि दिए 12,000।
ए ए यहाँ रहेछ है सरू।
आमा मम्मी 12,000 जरिमाना अरे।
ओ छु 12,000 जरिवाना अरे छोरी। यहाँ माथि चढ्नु हुँदैन रे। हजुर आमा अँ रहेछ छोरी। ओ मलाई चिन पाइन्छ। ए आउनु फोटो नखिच्ने के भन्छ?
खेल्ने अरे के अरे।
लुगा बोक्दा बोक्दा साथीहरू घुम्न आउँदा गाह्रो छ, यसो लुगा पनि बोक्नुपर्छ।
भिडियो गर्दै गर्नु, म खिचिँदै गर्छु नि यहाँबाट मम्मीले फोन गर्नु आउनु भनेर।
ए ल यहाँ चाहिँ चिनपान्जी। ओ my गड,
ल खिचिदिन्छु नि। हात समाऊ, हात समाऊ।
माथि हात दिनु छोरी। वा गुड। वा यो चिनपान्जी र बुनु चाहिँ वा कति राम्रो हाँसेको
लु भयो जाउँ ल।
भयो। ल साथीहरू यहाँ चाहिँ पिङ खेल्नेहरू पनि रहेछ, यस्तो केटाकेटीहरूको सब अभाइलेबल, सबै कुराहरू चाहिँ सुविधा रहेछ। यहाँ फोटो खिच्नु पनि यस्तो राम्रो घुम्ने केटाकेटीहरूको लागि पनि खेल्ने ठाउँहरू मजाको रहेछ। अनि सबै मजाको के। ओइ म त लुगा फेर्छु है अब, यो खोल्छु।
किन उता गएर खोल्दा भइहाल्यो त नि।
ए म आफैलाई लाज लागिरहेछ, मान्छेले पनि के भन्छ
कति त लुगा चेन्ज गर्दै देखाइदिनु त यहाँ।
साथीहरू। मैले कति बिचौले लुगा चेन्ज गरेको छु। खासमा यो चाहिँ फोटो खिच्नु हामीले, अनि यो फुकाल्न अप्ठ्यारो भएर मैले चाहिँ यो दोबारा यो लाएर फोटो खिचेको साथीहरू। त्यस्तो छ है हालत।
लु कपिराइट लाग्छ होला फेरि यो गीत बजेर बजेर।
अँ लागिहाल्छ यो त, हल्का हल्का लाउनुपर्छ।
खै श्रीजीको मम्मीहरू ए पर रहेछ। चेस गर्नु न एकचोटि ल सबैजना ल। हामी पनि खान्छौँ ल, भोक लाग्यो। यो कपिराइट लाग्छ सबै। खानु भएको हस् दाइ, हुन्छ हुन्छ। ल हामी पनि खान्छौँ ल साथीहरू। यो दिप्यो। ल साथीहरू, हाम्रो चाहिँ यहाँ साइसी कम्पनीमा डिपी कम्पनीमा काम खुलेको छ, जागिर धुने पखाल्ने। यहाँ हाम्रो माइजू कडा हुनुहुन्छ यहाँ, के अरे
ए कालो कराई चिलीको टल्किसक्यो।
टिलिक्कै टल्किछ। मान्छे हेर्दा सानी सानी ज्यान भए पनि तगडा हुनुहुन्छ है, तगडा।
के भन्दै हुन्छ यहाँ अगाडि क्यामेरा ल्याउ त अलिकति।
हजुर माइजू,
कालो छ भने यहाँ लिएर आउनु टल्का।
पैसा चाहिँ 500 रुपियाँ एउटा कराई टल्काएको।
एउटा गरे बापत। आए साँच्ची टलक्कै टल्काइसक्नु भएछ।
ल कति कालो थियो।
तपाईँले गर्नु भएन
बिफोर र आफ्टर गर्नु पर्थ्यो अघि, बिफोर र आफ्टर गर्नु पर्थ्यो अघि नै।
हजुर यता निकालिदिउला नि त। आहो यहाँ तिनजना भएर आम्बो साँच्ची नै टिलिक्कै टल्केछ नि हो।
ओ हेर्नु त कति सेतो पर जस्तो नयाँ भएछ लु, जस्तो ल्याएको त्यस्तै भएछ।
साँच्ची नै ओ my God नयाँ भएछ त। अब भाँडा पसलमा बेच्नु लाँदा नि हुन्छ।
हुन्छ भयो।
ए हाम्रो माइजू कडा
मोल्नु अब राख्नु अब सत्र पार।
के भन्नुहुन्छ?
यो अब आफ्नै हो, अब मजाले मोल्नु पनि राख्नु भइहाल्यो नि।
आफ्नै भएर पो राम्रो मास्काउनु भएको बाबा हो।
पखाल्यो।
पखाल्नु पौडी पो खेल्न जानु अरे फेरि यता चाहिँ। पौडी खेल्ने मान्छेहरू भयो साथीहरू, पौडी खेल्ने जस्तै छ। अब पौडी खेलेर कहाँ के लुगा लाएर जानु?
यही लुगा भिजाउने।
अब यही लुगाले भिजाउने त पौडी। खै
आमा पौडी खेल्न गएको छोरी पनि चल्दिन्छ अनि बिरामी हुनलाई।
त्यही त नि। अब साथीहरू जाने हामी एक्लै हुनुभयो, गाह्रो छ हाम्रो दिदीलाई। लोकल होइन यो, लोकल दिदी, लोकल होइन। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ लोकल पाक्दैछ, तर गीत चाहिँ केही सुनिँदैन। साथी म चाहिँ पुलतिर यहाँ जाँदैछु। पुलबाट यस्तो राम्रो भ्यू देखिन्छ, भ्यू देखिन्छ, भ्यू छैन भ्यू, झोलुङ्गे पुल रहेछ। ओ my God, आमामा कस्तो हल्लिँदो रहेछ। हल्लिँदो रहेछ बेसरी, कस्तो डर लाग्दो।
लु आमा डरले सक्दै सकेन।
ओ my God साथीहरू कस्तो हल्लिँदो रहेछ यो त, कति धेरै हो र मान्छे चाहिँ धेरै भयो। म त बिचमा जान सक्दिनँ रहेछ। ओए कहाँ गएको? ओ कहाँबाट आएको? म भेट्नु आएको नि एक्लै भयो भनेर हामी पाली नै गएको कि यता पो आएछौ के? अब साह्रो भयो उसलाई।
होइन घुमाउनु ल्याएको नि।
ए अब बस्नु न, तरकारी पाक्दैछ, भात पो खाने त अब।
अब के गर्नु? मलाई पिसाब आएको टोइलेट गएको कि कस्तो फोहोर फर्केर आएको।
अच्छा हो र? यस्तो आमा कति धेरै हल्लिएको र।
अनि यो मान्छे कति छ त थाम्दैन होला।
आमामा साथीहरू पुल झोलुङ्गे जाउँ न, झोलुङ्गे पुलबाट तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ।
जाने परी पारी गराउने ल आउनु।
यहाँ स्याङमी र उसका मामु। अब तर मलाई त कस्तो डर लाग्यो है, अब यस्तो हल्लिया छ नि, कति धेरै हल्लिएको र। ओ my God, यस्तो हल्लिँदो रहेछ साथीहरू, हेर्नु न। पर्क्यु। ओ my God, बाइकमा पनि त्यति बाइक पनि ल्याउनु हुँदो रहेछ त, अनि बाइक त झन् हल्लिन्छ। ओ my God, बाइक पनि हेर्नु साथीहरू, अब कति जिद्दी हो र। अब यो दाइले लडाउने हुनुभयो। आमा कति धेरै हल्लिएको, साइड लाग्नु है। झोलुङ्गे पुलमा पनि बाइक आमा झन् हल्लिने भयो। अब ओइ जाने हो र, कस्तो कस्तो डर लाग्दो रहेछ। जाऊँ न त लु, म पार हेर्दै हिँड्छु ल। ओइ म चाहिँ पार हेर्दै डर लाग्यो, छिटो हिँड्नु न। ल कुद्नु कुद्नु। स्याङमीलाई बरु डर लाग्दो रहेछ, मलाई डर लाग्यो। ओइ कति धेरै मान्छे नि खोलामा। ओइ हामी त खोलामा फोटो पनि नखिच, अब जाऊँ है। अनि खिच हुन्छ, फोटो खिच हुन्छ त। ओ त पुलको ऊ के भन्छ, ऊ त तार टाँगेछ नि। मलाई त डर लाग्यो, डर लाग्यो, डर लाग्यो मलाई। ओ my God, ओइ कुद्दा चाहिँ हल्लिएको थाहा हुँदैन रहेछ नि।
ओइ बिस्तारै हिँड्यो भने चाहिँ डर हुँदो रहेछ, हल्लिँदो रहेछ धेरै। ल ल ओइ फोन झऱ्यो भने अब
घामले डरेर काली
डरेमै साथीहरू, घामले हामी त my God.
काली काली भए।
म त झन् कुन्तको बुहारी भटमास खा कि भन्थ्यो, त्यस्तै भइसकेँ।
त्यति साह्रो पनि होइन।
क्यामेरा चाहिँ जे होस् हेरी लाग्दै हेर्नु लायककै आइरहेछ हो। रियलमा हो भने चाहिँ सब तर्सिन्छन् मलाई देखेर। सो गाइज हाम्रो चाहिँ यहाँ खाना भात बसाउनुको लागि अब अरू हामीले सबै खाजासाजाहरू खाइसक्यौँ। अनि एकछिन नाचगान कार्यक्रम गरिसकेपछि फेरि हामीले चाहिँ खाना खानु भनेर चाहिँ खाना पकाउन आँटेको छौँ। यहाँ दिदीले चाहिँ चामल पखाल्दै हुनुहुन्छ, किनकि मैले चाहिँ आफ्नै भोइस कभर गरिरहेको छु, धेरै गीतहरू बजिरहेको थियो अनि त्यही भएर कपिराइट लाग्छ होला भनेर। अनि त्यसपछि हामी चाहिँ यहाँ खोलातिर पनि जाँदैछौँ, फोटो खिच्न जाऊँ न त भनेर यहाँ जाँदैछौँ सबै साथी बहिनीहरूसँग। अनि फोटोसोटो खिचेर हामी चाहिँ यहाँबाट फर्किन्छौँ। कस्तो राम्रो दामी सिन देखिरहेछ हेर्नु न। राम्रै आउँछ भिडियोमा चाहिँ। ए यसरी बनाउनु पर्ने रहेछ। आउनु है।
दिनु पर्ला नि राम्रो।
लडी झऱ्यो भने
धेरै नजाने।
आउनु न फोटो खिच्नु। कहाँ बसेर खिच्ने फोटो? ल जान्नु त, पाल्लै पाला म खिचिदिन्छु फोटो। उयो अल्झिनु होला है, अल्झिनु होला है।
ऊ यहाँ उभिएर कि यताबाट खिचिदिनु न।
ल
सुन्छ भएपछि के गर्न आएको अनि? माइजू खोइ नाच न। माइजू नाच न छिटो। अबे हुँदैन त्यसरी माइजू काट्न। काट्नु न।
गाह्रो छ। Thank you. Local रोस है साथीहरू, लोकल कुखुराको सुप आता तातो। वाउ। कहिले हटेन मुखबाट मासु कहिले हटेन। दिलमा आजी कस्तो भयो? मिठो? ल ठिक छ। अब हामी फेरि चौताबाडामा खाना खानु लागेको यहाँ। आमामा कहाँ गएको श्रीजीलाहरूसँग टोइलेट? ए ल खामै साथीहरू।
कस्तो मिठो भएको
हजुर
नानी कता गएको नानी?
अथा
हेलो साथीहरू,
मिठो भएछ दिदी, धन्यवाद। मिठो है।
बाई बाई साथीहरू।
अब चाहिँ हामी हाम्रो पिकनिकको ठाउँबाट पिकनिक खाइसकेर अब चाहिँ हामी हिँड्नु आँटेको।
कुवा कुवा आँखा झिम्काइदिनु, खै आँखा झिम्काइदिनु।
आम्मै वा अरे वा, खै आँखा आँखा झिम्काइदिनु न हौ। ल ल बाई बाई, शुभ यात्रा सबैजनालाई। उहाँहरू त गाडीमा जानुहुन्छ, हामी त अघि जस्तै फेरि सफारीमा हो, सफारीको वेटिङमा छौँ। अनि सामानहरू पनि सबै लोड भइसक्यो।
दामी भयो।
दामी भयो।
दामी। अब यस्तो पो त यस्तो यस्तो
या यो हनी सिंह भने जस्तै। ए यस्तो उल्टो सिट बस्नु पर्ने रहेछ।
त्यही त म नबस्ने नजाने कि
ऊ गाडीमा जाने कि ऊ सिटीमा?
कहाँ सिटीमै हजुर।
के किन आँटेको? दुईजनाले के किन आँटेको?
पैसा किन्नु पैसा छैन के किन्नु हौ?
पैसै छैन मसँग नि, म झन् कति गरिब छु।
म यो किन्थेँ नि।
हजुर
म त रेड।
कहाँ हुनुहुन्छ रे?
ऊ आउँदै सिटी, ऊ सिटी गर्ने खिच्नु आउँदैछ ऊ पर घुमाउँदै यता जुम गरेर।
खै सिटी? ए घुमाउँदै यहाँबाट जुम गरेर खिच्नु सिटीको यसरी। ल है साथीहरू, अब रिक्वेस्ट आइहाल्यो, जुम गरेर यो सिटीको पनि फोटो खिच्नु रे भनेपछि मैले लिएँ।
यो
अब हाम्रो सिटी गयो, हातले त
भारी मात्रै बोक्नु पर्यो, पियार आउनु रहेछ।
त्यही त नि, हात्ती जस्तो देखिँदो रहेछ। ल रात परिसक्यो अब त, हाम्रो सिटीमा वेटिङमा छौँ।
म भात यतैबाट ल्याउँछु ल, पर्खिराख है, आ गरेर भन्छु।
गरिराख्नु, म खप्पै लिएर खुवाइदिन्छु भन्नु ल। कति राम्रो राम्रो देखेको।
ओ छ्या, मेरो पेन्ट हेर न पानीले भिजेर।
तिमीहरू यहाँ लुगा यहाँ के लाग्यो कालो?
हालत यस्तो भएको छ कसैको, मेरो यस्तो भएको छ।
तपाईँहरू के लागेको छैन यो मेरो
है साथीहरू, हाम्रो चाहिँ यहाँ सिटी आइसक्यो। कालो आऊ, कालोहरू चाहिँ बाबा हो।
अब यहाँ तिनवटा चार भाउ दिन्छ, कसले पनि मेरो मरमा बुझ्छ।
हाम्रो अघिकै सिटी होइन, सिटी सिटी सफारी। अँ ल ए पसौँ है साथीहरू, रात परिसक्यो, हाम्रो सिटी आइसक्यो। अघिकै भाइ आउनु भएको छ हामीलाई लिन। अनि
अटो यतैबाट आइज, अटो बस्दा चिसोले हान्छ होला।
स्याङमीको स्लिजीको मम्मी चाहिँ कहाँ बसेको नि?
खुट्टा यसो गर्नु,
चाक त दर।
मेरो फोहोर
अँ
यो भुइँमा राख्नु, यो भुइँमा राख्नु अगाडि यहाँ पिरो आइज
कहाँ बस्ने? कालो आउनु बिचमा जानु जानु।
फोहोर भएछ।
फिरोज त्यहाँ बस्छ होला नि, अघि त्यहाँ बसेको नि त।
छैन, यहाँ बस्नु छैन एकजना।
ए हो,
को यहाँ के भात भात।
चिसो लाग्छ नि। छैन।
bye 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 Damokha picnic, bye bye Syangmi, bye bye picnic. अबुई ल ल लाग्यो, ल जाउँ ल, शुभयात्रा ल सबैजनालाई।
जायो।
मजा आयो।
शुभ यात्रा होइन अब
निद्रा लाग्यो तर थाक्नु अब त्यस्तो त पाएको थिएँ म त।
अँ है।
म त सुत्दिनँ।